गुड मर्निङ एभ्रिवान, यहाँहरू सबलाई स्वागत छ मेरो नेक्स्ट भिडियोमा। अनि आराम र आरामको पनि कामना गर्दछु साथीहरू। यति चाहिँ म बिहानै भिडियो बनाउँदैछु। अहिले चाहिँ ट्याक्क 6:30 हुन लागिसक्यो। म चाहिँ भर्खरै उठ्दैछु। त्यहाँ पर चाहिँ थेसर लाउँदै रहेछ, हेर्नु न यति बिहानै क्या, यति बिहानै कति जाँगर चलाएको थेसर लगाएको हेर्नु त। हामी चाहिँ भर्खर उठ्दैछौँ। यतातिर चाहिँ तोरी मार्न धमाधम छ हाम्रोतिर चाहिँ। हाम्रोतिर तोरी मार्न धमाधम छ। बिहान जाडो पनि धेरै छ, हावा चलिरहेको छ साथीहरू। मैले चाहिँ भिडियो नहालेको 2 दिन भयो क्या, भिडियो बनाउने अल्छी लाग्न थाल्यो। के भयो भयो, आमामामामा, यो विचित्र के भयो नि यस्तो, हेर्नु न, यो सबै लडेर त विध्वंसै भएछ। आमा, मेरो टिफिन बक्स फुट्यो कि क्या मेरो छोराको। आज चाहिँ मेरो चिया पाक्दैछ नि त। 8 बज्न लागिसक्यो, मेरो छोराहरू अहिलेसम्म उठेको छैन। मेरो छोराहरू चालचुल सुतिराखेका छन्। चिया खान पर्यो भनेर दुध तताएको, दुध पनि फाट्यो क्या। अनि अब चाहिँ म कफी बनाएर खान्छु, फिक्का कफी बनाएर खान्छु साथीहरू। हिजो दुध लिएर आएको थियौँ नि त हामीले। उनीहरूलाई हेर्नु न के खोजेका, के खोजेका यिनीहरूले यहाँ। अर्को यतातिर छ है। Good morning, good morning. अनि कति लुगा गुमाएर होला। हजुर।
प्रज्वललाई त्यहाँ यसो प्रज्वललाई त्यहाँ चाहिन्छ एकछिन चिया चाहिँ।
ल ल। हाम्रो खोले पकाउने चुल्हा चाहिँ मम्मीले यहाँ बनाउनु भएको छ हिजो। हिजोदेखि हाम्रो चुल्हा यता सरेको छ।
कति थियो यसैको दुईवटा
चिया खाँदै मलाई चिया त्यो सिसाको कपमा भन्दा नि स्टिलकै गिलासमा राम्रो लाग्छ, किनभने चिया सेलाउँदैन हतपत।
म पकाइदिउँ।
ए हुँदैन हुँदैन, त्यसो गर्नु हुँदैन।
म पकाइदिउँ। म पकाइदिएर छोडेँ।
मुनि होली खेल्ने मान्छे आयो क्या, हामी चाहिँ माथि। म चाहिँ ढोका थुनेर लुक्छु।
अनि हावा त हालेर राख्नु पर्दैन साइकलमा।
ल पर्ने त पर्ने लगा, पर्ने लगा त एउटा ल। सुरु। ह्याप्पी होली। लगा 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 लगा। भयो भयो भयो। त पनि आइज, त पनि आइज पर्छ।
ब्रेक भाँचिहालेछ।
कुशल पर्छ दादालाई। त पनि लगाइदे, पर्छ लगाइदे। पर्ने लगाइदे, त पनि लगाइदे। त पनि लगाइदे, पर्ने लगाइदे।
मैले लुकेर भिडियो बनाउँदैछु क्या। आज होली नखेल्नु भनेर मैले नानीहरूलाई पनि नखेलाउने भनेर गरेको थिएँ नि त, प्रज्वल र प्रणिललाई पनि। ढोका थुनेर बसेको क्या म।
ठुलो मामी! ठुलो मामु! ठुलो मामु! पुष्पा ठुलो मामु! हुनुहुन्न। ढोका लगाइरहेको छ।
मलाई बोलाएको बोलाइछ, म गएको छुइनँ क्या। अबको मेरो काम भनेको यो काम छ साथीहरू, लुगा पट्याउने राख्ने होइन, यस्तो छ मेरो काम। अनि प्रजललाई चाहिँ मैले कफी बनाउन लगाएको छु होइन। अब मेरो काम भनेको चाहिँ लुगा पट्याउने हो। लुगा पट्याएर मैले कहिल्यै नथाक्ने भयो साथीहरू, जहिले लुगा पट्याउनु पर्ने, लुगा धुन पर्ने। यिनीहरू त मैले पट्याएकै लुगाहरू रहेछ। यो चाहिँ प्रजलको हो, सानोको 2 साल अगाडिको दसैँमा किनिदिएको, परारको सालको दसैँमा किनिदिएको क्या। यो चाहिँ हेर्नु न लुगा कति नयाँ छ, उसलाई हुँदैन, सानो भयो। अब यही लुगा पछि भाइले लाउँछ। अब यिनीहरूको काम छैन, यसपाललाई बाई बाई गर्ने हो, अर्को साल फेरि welcome गर्ने हो। अर्को सालको पुस माघमा मङ्सिरदेखि त त्यसलाई welcome गर्नु परिहाल्छ। अब चाहिँ मैले बल्ल लुगाहरू पनि मिलाइसक्न लागेँ साथीहरू। कुन चाहिँ हो दुखेको कान तिम्रो?
यो चाहिँ मामु एकछिन भयो, यो चाहिँ होइन।
दुईपट्टि नै लाउनुपर्छ।
दुई बढे कि हुई बढे
अनि दुईपट्टि लाउने हो नि त।
भनेको टुप्पी।
अब चाहिँ मैले बाहिरको काम सकिसकेँ साथीहरू। यो मेरो चकचके छोरो हेर्नु होला यहाँ।
देखाइदिन्न ब्लगमा देखाइदिन्न, बुबु खाएको देखाइदिन्न।
बाहिरको काम सकेँ। के चाहिँ हुँदैन त्यस्तो, लाज हुन्छ त्यस्तो गर्नु हुँदैन है। अनि आज चाहिँ ग्रहण लाग्छ अरे। आजको खाना चाहिँ अब एकैचोटि 8 बजे 8:30 बजे अथवा 9 बजेतिर मात्रै खाइ हुन्छ क्या। मैले चाहिँ बाहिरको काम सकेँ। आज फेरि हाम्रो कलको वासर गएर यस्तो बिजोग भइरहेछ। अब चाहिँ हाम्रो खाना खाने बेला भइसकेको छ। दाजुभाइ यसरी बसेर खाँदैछन्। आज चाहिँ हाम्रो खाना रोटी हो। अनि मेरो पनि पाक्दैछ। ग्रहण पछाडि चाहिँ नुहाइधुवाइ सकेर अनि त्यस पछाडि चाहिँ म खानपिनमा लागेँ। आज चाहिँ दिनैभरि पनि हामीले चाहिँ पुरै व्रत बस्यौँ।